हामी विशेष गरी पूर्वका नारायणी पूर्व भनेर कोही बेला हामीले जुट्यौँ, नारायणी पूर्वदेखि नै कोही बेला मेची कोशी भनेर हामीले जुट्यौँ कुनै बेला, होइन, कुनै बेला के के गरेर कसरी हाम्रो क्षेत्रमा पूर्वमा यातायात व्यवस्थापनका विषयमा योसँग सरोकार राख्ने सरकार लगायत अन्य निकायहरूसँग कसरी समन्वय गर्ने र हाम्रो पहुँच र यातायात व्यवसायका लागि विभिन्न ऐन कानुनहरू र घटनासँग जोडिएका व्यवहारिक पक्षहरूलाई कसरी सहजीकरण गर्ने र बिमा लगायतका विषयहरूलाई कसरी सरल सुलभ बनाउने भनेर हाम्रो अग्रजहरू लाग्नुभयो। हामी पनि सँगसँगै लाग्यौँ। हिरा दसको नाम लिइसक्नुभयो, अक्कलबहादुर म्यान भयो, हाम्रो विराटनगरका आदरणीय अग्रज्यूहरू हुनुहुन्थ्यो, सबै लाग्यौँ। लाग्ने क्रममा हामी अघि साथीहरूले भने जस्तै, हाम्रो केन्द्रीय प्रतिनिधि राजनीतिले भने जस्तै वास्तवमा हामीले यो अफिसियल वर्क र सम्बन्धित सरकारवाला निकायसँग हामीले मजैसँग चाहिँ समन्वय र सहकार्य गरेका छौँ। यो कुरामा चाहिँ हामीले एकपल्ट हामी सबैलाई बधाईका पात्रको रूपमा चाहिँ हामीले मान्नुपर्छ र त्यसको नेतृत्व गर्ने हाम्रो सरोजजीलाई चाहिँ धन्यवाद दिनैपर्छ साथीहरू। र सँगसँगै म के राख्न चाहन्छु भने महासङ्घको अधिवेशन 27, 28, 29मा हुँदैछ, त्यहाँ पनि हामी जानु छ। अघि तपाईँ हाम्रो मनको कुरा इलामको जिल्ला संयोजकजीले पनि भन्नुभयो, वास्तवमा महासङ्घमा गएर हुन्छ चाहिँ के, जाँदा नहुने के, त्यस कारण यो कुराको चाहिँ नि अलिकति हाम्रो महासङ्घको नेतृत्वकर्ता साथीहरूले वास्तवमा चाहिँ नि छलफल गर्नु जरुरी छ। हामीले सरकारसँग र अरू निकायहरूसँग चाहिँ हामीले चाहिँ नि हाम्रो सम्बन्ध सुदृढ गर्नु पर्यो, सम्बन्ध सुमधुर बनाउनु पर्यो। हामीले कता कता छलफल गर्छौँ, उद्योग वाणिज्य महासङ्घमा पनि हामी सदस्य होला कि के छ थाहा छैन। उद्योग वाणिज्य महासङ्घभन्दा सानो यो व्यवसाय होइन साथीहरू, त्यो बराबरकै संस्था हो। तर सरकारले चाहिँ नि सरकारको प्रतिनिधित्व गरेर चाहिँ प्रधानमन्त्री विदेश भ्रमणमा जान्छ, उद्योग वाणिज्य महासङ्घको चाहिँ 10-15 20जना हुन्छ। हाम्रो यातायात व्यवसाय राष्ट्रिय महासङ्घको अध्यक्षलाई सोद्धा पनि सोध्दैन, पुछ्दा पनि पुछ्दैन। त्यो हैसियत हो र हाम्रो। त्यस कारणले गर्दा हामीले हाम्रो हैसियत चाहिँ अलिकति बनाउनु जरुरी छ कि भन्ने लाग्छ मलाई। कता कता हामी चाहिँ नि गोबोमुख बस पार्कतिर अल्मलेको जस्तो, कता कता बस पार्कतिर रुटतिर अल्मलेको जस्तो मलाई लाग्छ क्या। त्यस कारणले गर्दाखेरि हामीले टेबल वर्क, अफिसियल वर्क र सरकारसँग हाम्रो चाहिँ नि जुन किसिमको चाहिँ छलफल र चाहिँ एउटा विश्वासिलो वातावरण बनाउनु पर्ने हो, त्यो चाहिँ हामीले बनाउन सकेको छैनौँ कि जस्तो लाग्छ। त्यसको लागि दस्तावेजीकरण र अफिस वर्क सबैभन्दा महत्त्वपूर्ण कुरा छ। त्यसको लागि हामी चाहिँ सरकारसँग, महानिर्देशकसँग, सचिवसँग, सिडिओहरूसँग ठाडो बाजेर काम लाग्दैन साथी। तपाईँ ठाडो बाज्नुहुन्छ, ऊ चुप लागेर तपाईँको काम सकिदिन्छ, तपाईँलाई तमाम गर्छ। त्यस कारण उसँग चाहिँ नि समन्वय गरेर सहकार्य गर्नु पर्यो राज्यसँग। किन हामी बन्द हडतालमा उत्रिनु पर्यो, त्यो त अहिलेको आवश्यकता होइन होला। त्यस कारणले हाम्रो महासङ्घका चाहिँ नि अध्यक्ष लगायत सबै पदाधिकारी साथीहरूलाई चाहिँ नि राज्य पक्षसँग सघन रूपमा चाहिँ सहकार्य गर्नु जरुरी छ। त्यसको लागि कहाँ कहाँ ल्याप्सेसहरू भएको छ त्यो कुरा हामीले चाहिँ फुलफिल गर्नुको लागि म आग्रह गर्न चाहन्छु। अर्को कुरा, हामीले यो महासङ्घको चाहिँ नि यो जिल्ला समिति, प्रदेश समिति, केन्द्रीय समिति, निर्वाचन कार्यविधि नियमावली छ क्या हाम्रो, यसमा थुप्रै कुरा हामीले सुधार्नु छ। हामी कोशी प्रदेशबाट यो तयारी गरेर जान्छौँ अघि र महाधिवेशनमा हामी चाहिँ यो कुराहरू सच्याउने आग्रह गर्छौँ। हामी हाम्रै कुराले चाहिँ हामी कता कता पछाडि पारिरहेको छौँ र सरकारले हामीलाई न्याक्ने काम गरिरहेको छ। हाम्रो होइन उम्मेदवारी दर्ताको लागि 1,75,000, 60,000, 50,000 किन राख्नु पर्यो, के को लागि राख्नु पर्यो? हामीले हाम्रै लागि नेतृत्व चयन गर्दैछौँ। बेसीले आवश्यकभन्दा बढीले उम्मेदवार दर्ता गर्छ भनेर हो कि के गर्नु खोजेको? अनि केन्द्रीय अध्यक्ष 1 लाख रुपियाँ 75,000 60,000 राखेपछि राज्यको आँखा त जाने हो नि त, जाँदैन। पहिला पनि भएको कुरो तपाईँलाई थाहा छ त।
यातायात व्यवसायी चाहिँ संस्थाको अधिवेशन गरे एउटा संस्थाको अनि 20 करोड र 50 करोड वार्षिक आम्दानी छ, 1 रुपियाँ राज्यलाई शुल्क तिर्दैन भन्ने अर्थ लाग्दैन। अनि अनावश्यक तामझाम गरेको छ, के गरेको छ। त्यस कारणले गर्दा हामीले हाम्रोलाई ढङ्गपूर्वक हामी हिँड्न सक्नु पर्यो, समन्वय गर्न सक्नु पर्यो। र हाम्रो बजेट त्यत्रो बेसी छ भने हामीले हाम्रै चाहिँ यातायात व्यवसायिक सदस्यलाई खर्च गर्नु पर्यो नि त। बिमामा छुट दिने कि उसको चाहिँ वार्षिक करहरूमा हामीले तिर्दिने हो कि दुर्घटना हुँदाखेरि के सुविधा दिने त्यो त लाग्नु पर्यो नि त। आखिर यो जम्मा भएको पैसा त हाम्रै लागि होला, होइन? अहिले हाम्रो चाहिँ नि करोडौँ अर्बको चाहिँ नि जग्गा जमिनहरू तपाईँको चाहिँ राज्यले रोकिदिएको छ, त्यो त हामी जस्तै व्यवसायको सम्पत्ति हो नि त। अब कि त्यो सञ्चालक समितिले अब खुल्नु बित्तिकै बेचेर खायो अब, त्यो त होइन। त्यस कारणले गर्दा हामी चाहिँ नि सञ्चालक समितिमा बसेका र तत्कालीन पदाधिकारी भएका साथीले सोच्नु जरुरी छ, त्यो सुविधा व्यवसायलाई दिनु पर्यो भन्ने चाहिँ नि लाग्छ।